नमस्ते। अब हामी फाइनलाइज गर्छौँ यसलाई। हामीसँग इन्डेक्स पेज छ। अब हामी हाइपरलिङ्क पढ्छौँ। हाइपरलिङ्क भनेको एकदमै इम्पोर्टेन्ट हो। हाइपरलिङ्क दुई खाले हुन्छ, इन्टरनल र एक्सटर्नल। इन्टरनल म अहिले यसैमा यो पेजमा सिकाइदिउँला र एक्सटर्नल पहिला सिकाउँछु म। एक्सटर्नल भनेको कुनै अरू फाइलहरू एक्सटर्नल फाइललाई लिङ्क गर्नुपर्ने हुन्छ। जस्तै कि मलाई इन्डेक्स पेज चाहिँ एचआरएफ इन्डेक्स पेज नै गराउनु छ भने इन्डेक्स पेज भनेको होम हो कि। जस्तै यो एचआरको तल मैले यसरी ए बन्द गरिदिएँ भने, यसरी एदेखि ए गरेँ भने यो हाम्रो इन्डेक्स पेज चाहिँ होम पेज हुन्छ। र यसैमा सबै पेजहरू लिङ्क हुनुपर्छ। बनाएको सबै पेजहरूलाई अब म मेनु बनाउँदैछु यहाँ। ल यो वेब पेजेस नेमहरू दियो भने वेब यसलाई हामी मेनु बनाउन युज हुन्छ। हेर्नु त यही होम पेज भयो। हामी विभिन्न साइटहरूको नाम दिएर पनि दिन सक्छौँ, कुनै फोटो डाउनलोड गर्न पनि सक्छौँ। जे यहाँ फाइलको नाम दियो त्यही डाउनलोड हुन्छ। तर यो पेजेसहरूमा चाहिँ ठ्याक्कै खुल्ने हुन्छ, ब्राउजरमै खुल्ने भएर अरू अरू चाहिँ डाउनलोड हुन्छ। अरू फाइलहरू दियो भने फोटो दिने हुन्छ, सफ्टवेयर दिने हुन्छ, जे हामी अप्लाई गर्न सक्छौँ। त्यसै गरी एएचआरएफ हामीले पार्ट्स.html भनेर हामीले पार्ट्स अफ कम्प्युटर त्यत्तिकै लिङ्क गराएको मैले, त्यो पेज मसँग अभाइलेबल भने हुन त न्युज ग्यालरी कन्ट्याक्ट त्यसरी गराइन्छ एचआरएफ। अनि त्यसै गरेर हामी अर्को पेज जस्तै टेबल.html, टेबललाई चाहिँ स्यालेरी अनि ए भन्दा अनि एचआरएफ अनि फर्म लगइन.html, त्यतिकै मैले त्यो पेजहरूलाई लिङ्क गराएर यहाँ लगइन एउटा फाइनलाइज गर्न खोजेको मात्रै हो। जुनसुकै पेजहरू दिएर पनि यहाँ मेनु बनाउन सकिन्छ। अनि सेभ गर्ने, यसरी रिफ्रेस गऱ्यो भने यहाँ मेनु बन्छ। हेर्नु जुनसुकै पेज पनि खोल्न सकिन्छ। पार्ट्समा जान पनि सक्नुहुन्छ, हेर्नु ब्याक गरौँ, अनि स्यालेरीमा पनि जान सक्नुहुन्छ, ब्याक गरौँ, अनि लगइनमा। खास त यो सबै पेजमा लगेर हाल्न सकिन्छ। यो कोडहरू चाहिँ सबै पेजेसहरूमा लगेर यो यति एरिया यति कोडहरू लगेर हाल्यो भने जुनसुकै जुन पेजमा पनि छिर्न सकिन्छ। यो पेज सबै पेजमा गएर राखिदियो भने तपाईँ जुनबाट नै जुनमा छिर्न पनि सक्नुहुन्छ, जुनसुकै पेजमा सर्व जताततै गर्न सक्नुहुन्छ। यसरी हामी मेनुहरू बनाउने हुन्छ। एउटा हामी फाइनल एउटा प्रोजेक्ट गर्दाखेरि, वेबसाइट प्रोजेक्ट गराउँदाखेरि त्यो हामी एक्सटर्नल पेज लिङ्क दिएर चाहिँ मेनु बनाउने तरिका चाहिँ यसरी हो। हामी इन्टरनल पनि हाइपरलिङ्क दिन सक्छौँ। जस्तै इन्टरनलमा चाहिँ नेमलाई फाइन्ड आउट गर्ने चाहिँ ए नेम भनेर टप भन्यो, अनि ए फेरि यहाँ ए बन्द गरिदिउँ, यसको पछाडिपट्टि सेन्टर बन्द, फन्टभन्दा अगाडि ए बन्द, नेम डिफाइन गरिसकेपछि अब गो टु टप गरेर चाहिँ यहाँ गएर एएचआरएफ अब ह्याच गरेर त्यो टप भन्ने नामलाई गो टु टप भनेर हामी हाइपरलिङ्क दिन सक्छौँ। यसलाई इन्टरनल लिङ्क भन्छ। एउटै पेजमा हामीले यो नेम डिफाइन गरेको केही पनि देखिँदैन, तर त्यसैलाई हामी तान्नको लागि चाहिँ जस्तै गो टु टप गरेर यसलाई क्लिक गरेर हामी जान सक्छौँ। तर हामीसँग पिस अफ कन्टेन्ट थोरै भयो, यसलाई यो धेरै भएको भए कन्ट्रोल पेस्ट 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 गर्दै लामो बनाइदिएँ मैले त्यो एच टू प्याराग्राफलाई, यो प्याराग्राफ धेरै बनाइदिएको मैले। यो गराइसकेपछि मानव पेज पुरा स्क्रिनभन्दा तल तल गयो। अब पढ्दै पढ्दै गयो भने गो टु टप गऱ्यो भने ट्याक्कै माथि गइन्छ। यो टप लेभल, यो इन्टरनल र एक्सटर्नल हाइपरलिङ्क। ओभरअल सामान्यतया यति कुरा जान्नुहोस्। म पछि पछि सिएसएसमा एउटा फुल तपाईँलाई वेबसाइट बनाउन सिकाउँछु, त्यसमा अझै राम्रो एचटिएमएल फेरि युज हुन्छ। यो बेसिक नलेजको लागि यति भए पुग्छ। Thank you very much. र सब्सक्राइब गर्न नबिर्सिनु होला र बाँकी हामी अरू अरू च्याप्टर्सहरूमा कुरा गर्छौँ। Thank you.